नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। वैशाख 13 गतेदेखि एनआइबिएल समृद्धि फन्ड 2 निष्कासन गर्दैछ एनआइबिएल एस क्यापिटलले। र खास गरी हामीले म्युचुअल फन्डहरूमा चाहिँ आवेदन दिँदाखेरि धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। सबैजनालाई पर्छ, एक दुई सय किता पर्छ भनेर धेरैजना साथीहरूले युट्युबमा भिडियो हाल्नुभएको छ, सामाजिक सञ्जालहरूमा हाल्नुभएको छ र त्यसैलाई आधार मानेर हामीले यसमा चाहिँ आवेदन दिनुहुन्न यो लगायत अन्य म्युचुअल फन्डहरूमा। र यही बराबरका यस्तै म्युचुअल फन्डहरू हामीले यहाँभन्दा सस्तो मूल्यमा पनि अहिले दोस्रो बजारमा पनि पाउन सकिन्छ। त्यसैले यो एनआइबिएल एस क्यापिटलले निष्कासन गर्न गएको एनआइबिएल समृद्धि फन्ड 2 कस्तो हो, यसको बारेमा राम्रोसँग जान्नुभन्दा पहिला तपाईँहरूलाई चाहिँ म्युचुअल फन्ड भनेको के हो भन्ने विषयमा म तपाईँहरूलाई साधारण जानकारी दिनेछु। त्यसपछि यो एनआइबिएल समृद्धि फन्ड 2 को आइपिओ सम्बन्धी म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यसको आइपिओमा हामीले आवेदन दिने कि नदिने, दिँदाखेरि के फाइदा हुन्छ, नदिँदा के फाइदा हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी पाउनुहुनेछ हजुरहरूले आजको यो भिडियोमा। र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामीले म्युचुअल फन्ड भनेको के हो भन्ने विषयमा जानकारी लियौँ। म्युचुअल फन्ड भनेको के हो भन्ने नजानिकन हामीले लगानी गर्नु व्यर्थै हुनेछ यसमा। त्यसैले म्युचुअल फन्ड भनेको के हो सामान्य जानकारी लियौँ। म्युचुअल फन्ड भनेको साना साना लगानीकर्ताहरूबाट सङ्कलित कोष हो, जसको व्यवस्थापन र सञ्चालन पोर्टफोलियो म्यानेजरले गर्ने गर्दछ। जो व्यक्तिलाई दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्न जोखिम महसुस गर्छन् अथवा दोस्रो बजारको राम्रो ज्ञान छैन अथवा दोस्रो बजारमा हामीले समय दिने फुर्सद छैन, उहाँहरूको लागि चाहिँ म्युचुअल फन्ड एउटा राम्रो लगानीको अवसर हुन सक्नेछ। र नेपालमा म्युचुअल फन्डहरूलाई नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनले नियमन र निरीक्षण गर्ने गर्दछ। नेपालमा म्युचुअल फन्ड जारी गर्ने, व्यवस्थापन गर्ने र निरीक्षण गर्ने सम्पूर्ण कार्य म्युचुअल फन्ड नियमावली 2067 ले निर्धारण गरे अनुसार र धितोपत्र बोर्डले तोके बमोजिम नै हुने गर्दछ। म्युचुअल फन्डबाट सङ्कलित रकम पोर्टफोलियो म्यानेजरले सेयर, बन्ड र ऋणपत्र, सरकारी धितोपत्र र फिक्स्ड डिपोजिटमा लगानी गर्ने गर्दछन् र यसरी गरेको लगानीबाट आएको प्रतिफललाई इकाइधारीहरूलाई वहन इकाइको आधारमा समानुपातिक तवरले प्रफिट सेयरिङ गरिन्छ। र तपाईँहरूले बुझ्नुभयो होला, यो म्युचुअल फन्ड भनेको हामी जसलाई चाहिँ दोस्रो बजारमा राम्रो ज्ञान छैन, जसलाई सेकेन्डरी मार्केटमा गएर सेयर किन्नको लागि चाहिँ एकदमै जोखिम चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा राम्रो पक्ष पनि हो। र अहिलेको सन्दर्भमा हाम्रो मार्केट बुलिस ट्रेन्डमा रहेको छ र जति पनि अरू सेक्टरहरू बढे र ब्याङ्क सेक्टरहरू चाहिँ अझै पनि बढ्न सकेको छैन। मैले चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने यदि तपाईँहरूले यो म्युचुअल फन्डमा आवेदन दिनुभन्दा तपाईँहरूले अहिलेको ब्याङ्किङ सेक्टरमा लगानी गर्नु नै एकदम राम्रो हुनेछ, किनकि म्युचुअल फन्डहरूलाई पनि हामीले पैसा दिएको पैसाले नै उनीहरूले सेयरमा, बन्डमा, फिक्स्ड डिपोजिटमा लगानी गर्ने नै हो। त्यसैले चाहिँ सकेसम्म चाहिँ हजुरहरूलाई दोस्रो बजारको अलिअलि ज्ञान छ भने तपाईँहरूले यो म्युचुअल फन्डहरूमा त्यति ध्यान दिनुपर्ने हुँदैन। र म्युचुअल फन्डहरूका प्रकारहरू पनि रहेका छन्। यसका प्रकारहरू चाहिँ एक नम्बरमा खुल्ला समाप्ति कोष रहेको छ भने दुई नम्बरमा बन्द समाप्ति कोष रहेको छ। म तपाईँहरूलाई खुल्ला समाप्ति कोषको बारेमा हल्का जानकारी दिन्छु। खुल्ला समाप्ति कोष भन्नाले लगानीकर्ताहरूले आफूसँग भएको इकाइ जुनसुकै समय वर्षैभरि किन्न र बेच्न सकिने र दोस्रो बजारमा सूचीकृत नहुने कोष भन्ने बुझाउँछ। यस प्रकारको खुल्ला समाप्ति म्युचुअल फन्ड यति नै इकाइ जारी गर्नुपर्छ भन्ने त्यस्तो कुनै रोकावट हुँदैन र माग बढेको खण्डमा इकाइधारी जति नै भए पनि जारी गर्न सकिन्छ। यदि इकाइधारीहरूले बेच्न चाहेमा कोषले नै किन्न पनि सक्दछ। र हाम्रो दुई नम्बरमा रहेको छ बन्द समाप्ति कोष। बन्द समाप्ति कोषले निश्चित सङ्ख्यामा तोके बमोजिमको इकाइ जारी गर्ने गर्दछन् र बन्द समाप्ति कोषले निश्चित पुँजी आइपिओको माध्यमबाट सङ्कलन गर्ने गर्दछन्। यसरी सङ्कलित कोषलाई दोस्रो बजारमा कारोबार पनि गर्न सकिन्छ। बजारको माग र इकाइको लाभ दिन सक्ने आधारमा दोस्रो बजारमा इकाइको मूल्य निर्धारण हुने गर्दछ। तोकिएको समय सीमा जस्तै नेपालमा चलेको समय सीमा।
अवधि सकिएपछि लगानीकर्ताहरूले इकाइको लगानी सहितको लाभ फिर्ता पाउँछन्। हजुरहरूले म्युचुअल फन्डका प्रकारहरूको बारेमा त बुझ्नुभयो होला र अब यो म्युचुअल फन्डका फाइदाहरू पनि रहेका छन्। यसका फाइदाहरू चाहिँ पैसा लगानी गर्ने थप उपकरण एउटा र सानै स्रोतबाट पनि हामीले लगानी गर्न सकिन्छ। अनि अर्को चाहिँ यो म्युचुअल फन्डहरूको चाहिँ प्रोफेसनल व्यवस्थापक रहने भएकोले यसमा चाहिँ लगानी जोखिम त्यति हुँदैन र सहजै छिटो र किनबेच गर्न सकिने हुन्छ भने न्यून कारोबार शुल्क हुन्छ यसमा अनि पारदर्शिता। यी चाहिँ म्युचुअल फन्डहरूका फाइदा रहेका छन्। खास गरी यो चाहिँ जो दोस्रो बजारमा चाहिँ सेयर किन्नको लागि अलिकति रिस्क मान्नुहुन्छ, दोस्रो बजारको बारेमा राम्रोसँग ज्ञान छैन, उहाँहरूको लागि चाहिँ यो एउटा म्युचुअल फन्ड सबल पक्ष हो, राम्रो हो। हजुरहरूले म्युचुअल फन्डको बारेमा बुझ्नु नै भयो होला र यदि बुझ्नु भएन फेरि एकपटक तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसपछि तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुनेछ। भने अब हामी वैशाख 13 गतेदेखि निष्कासन गर्न गइरहेको एनआइबिएल समृद्धि फन्ड 2 को बारेमा जानकारी लियौँ। एनआइबिएल एस क्यापिटलले वैशाख 13 गतेदेखि एनआइबिएल म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने एनआइबिएल समृद्धि फन्ड 2 का इकाइ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ र क्यापिटलले यस योजना अन्तर्गत प्रति इकाइ 10 अङ्कित मूल्यका 12 करोड इकाइमध्ये बीज पुँजी बापत 10 लाख इकाइ योजना व्यवस्थापकका लागि तथा न्यूनतम 2 करोड 30 लाख इकाइ कोष प्रवर्धक नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई सुरक्षित गरेको छ भने हामी सर्वसाधारणहरूको लागि बाँकी 9 करोड 60 लाख इकाइका लागि आवेदन दिन सकिनेछ हामीले। र हामी लगानीकर्ताहरूले न्यूनतम 100 इकाइका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 करोड 20 लाख इकाइका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा वैशाख 16 गते हुनेछ भने ढिलोमा वैशाख 27 गते हुनेछ। हामीले यसको इकाइको लागि चाहिँ 100 चाहिँ न्यूनतम दिनुपर्ने भयो र 100को चाहिँ इन्टु 10 गर्दा 1000 चाहिँ हाम्रो 100 इकाइका लागि लाग्ने हुन्छ खर्च। भने एनआइबिएल समृद्धि फन्ड 2 एउटा बन्दमुखी योजना हो। तपाईँहरूले अघि नै थाहा पाइसक्नुभयो होला, मैले यो म्युचुअल फन्डहरूका प्रकारहरूको बारेमा चाहिँ भनिसकेको छु। तपाईँहरूले बुझ्नु भएन भने फेरि त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। र यस अवधि इकाइ बाँडफाँड भएको मितिले 10 वर्षको हुनेछ। यस इकाइको इकाइ खरिदका लागि लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्पा तथा सिआस्पा सेवा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। हामीले मेरो सेयरबाट अथवा आफूले डिम्याट अकाउन्ट कहाँबाट खोलेको हो त्यसको नजिकैको ब्याङ्कको शाखा कार्यालयमा गएर पनि हामीले यसको चाहिँ इकाइमा आवेदन दिन सकिनेछ। र यो चाहिँ भयो म्युचुअल फन्ड, यो के अरे एनआइबिएल समृद्धि फन्ड 2 को बारेमा जानकारी भयो तपाईँहरूलाई। अब यसमा चाहिँ मेरो भ्यू के हो त, यसमा मेरो विचार के हो भने सकेसम्म मैले हजुरहरूलाई यसको भिडियो पनि गराउने सोचिरहेको थिएन। धेरैजनाले रिक्वेस्ट गर्नुभएको हुनाले मैले हजुरहरूलाई यो भिडियो लिएर आएको हुँ, नत्र म म्युचुअल फन्ड डिभेन्चरहरूको बारेमा त्यति भिडियो चाहिँ गराउने गर्दिनँ, किनकि हामीले म्युचुअल फन्डहरूमा लगानी गर्ने भनेको म्युचुअल फन्डहरूले चाहिँ हामीबाट पैसा उठाएको हो र त्यही पैसालाई उसले फिक्स्ड डिपोजिट, सेयरहरूमा भयो, अन्य क्षेत्रमा चाहिँ लगानी गर्छ। त्यसै गरी हामीले चाहिँ दोस्रो बजारको अलिअलि ज्ञान छ भने तपाईँहरूले चाहिँ सिधै आफ्नो पैसालाई दोस्रो बजारमा लगानी गर्न सक्नुहुन्छ। त्यसैले मैले चाहिँ यो एनआइबिएल समृद्धि फन्ड 2 मा चाहिँ मैले लगानी गर्दिनँ, मैले यसको चाहिँ इकाइमा आवेदन दिन्न र हजुरहरूलाई पनि मैले सकेसम्म नदिनुहोस् नै भन्न चाहन्छु। र धेरैजनाले तपाईँहरूलाई भन्नुभएको होला 100 किता 200 किता पाइन्छ, एकजनाको भागमा पर्छ, तपाईँहरूले आवेदन दिनुहोस् भन्नुभएको होला। अब उहाँहरूले के हिसाबले दिन भन्नुभएको हो त्यो त मलाई थाहा भएन, तर मेरो विचार चाहिँ त्यही नै हो। यिनीहरूले पनि हामीबाट पैसा उठाएर सेयरमा, फिक्स्ड डिपोजिटहरूमा लगानी गर्ने भएकोले हामीले अहिलेको अवस्थामा चाहिँ दोस्रो बजारबाटै ब्याङ्क, विकास ब्याङ्कहरू एकदमै सस्तोमा रहेका छन्। ती ब्याङ्कहरूलाई चाहिँ हामीले किन्न सकियो भने वार्षिक 10-15% बोनस सेयर पनि वितरण गरिरहेका हुन्छन् तिनीहरूले। यहाँबाट भन्दा त्यहाँबाट चाहिँ अझ बढी हामीले मुनाफा आर्जन गर्न सकिन्छ। त्यसैले चाहिँ मैले सकेसम्म यसमा चाहिँ तपाईँहरूले आवेदन नदिनुहोस् भन्न चाहन्छु र आवेदन दिँदा पनि त्यति धेरै घाटा हुने त होइन हामीलाई र नाफा त होला नै होइन। मेरो आफ्नो विचार व्यक्त गरेको हुँ। लगानी गर्ने नगर्ने निर्णय चाहिँ तपाईँहरूको आफ्नो नै हो र तपाईँहरूले राम्रोसँग बुझेर लगानी गर्नुहोला। मैले सबै कुरा यहाँ भनिसकेँ।
अझै पनि केही डाउटहरू रहेका छन्, केही दुविधाहरू रहेका छन् भने तपाईहरुले मलाई डाइरेक्ट कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। म सबैजनाको कमेन्टको चाहिँ रिप्लाई दिन नसके पनि, नभ्याए पनि म सबैजनाको कमेन्ट चाहिँ पढिरहेको हुन्छु र रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु। आजको लागि यति नै र आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ भिडियो तथा जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। धन्यवाद।